यो भिडियो सबैले हेर्न जरुरी छ। पछिल्लो समय अनलाइन ठगी, हजुरलाई गिफ्ट म पठाइदिन्छु है, हजुरलाई गिफ्ट आउँदैछ, पैसा यति लाग्छ है भनेर धेरै पैसाहरू लुट्ने एउटा गिरोह सक्रिय छ। म तपाईहरुलाई बिन्ती गर्न आएको छु, म हजुरलाई आग्रह गर्न आएको छु, यदि कसैले व्हाट्सएप होला, व्हाट्सएप, मेसेन्जर, इन्स्टा जुनसुकै माध्यमबाट आज हजुरलाई म्यासेज गरेर साथी बन्न चाहेर साथी बनिरहेर हजुरलाई त मैले यो उपहार पठाइदिएछु है, मैले त कुरियर गरिदिएँ, यो उपहार त अब आउन लाग्यो है, अब आउने बेला भइसक्यो, यहाँबाट हिँडिसक्यो, यदि पैसा लाग्ने भयो भनेर धेरैजनालाई भ्रममा पारेका घटनाहरू छन्। साथी बनेर बोल्ने अनि एक डेढ महिना दुई महिनापछि उसले गिफ्ट पठाइदिन्छु भन्ने एउटा विश्वास दिलाए जस्तो गरिसकेपछि नि 5 लाख, 7 लाख, 10 लाख बुझाएका घटनाहरू हाम्रो अफिसमा आएका छन्। जिल्ला प्रहरी कार्यालयको निकायमा पनि त्यत्तिकै पुगेका छन्। प्रहरी सङ्गठनमा पनि यो उजुरी राज्यको निकायले पनि बारम्बार भनिरहेको छ कि हजुर अनलाइन ठगीबाट जोगिनुहोस्, सचेत रहनुहोस्, यस्ता गिरोहहरूबाट सचेत रहनुहुन राज्यको निकाय, सुरक्षा निकाय, प्रहरी सङ्गठनले आग्रह गरिरहेकै छ। तर पनि यो घटना बढिरहेकै छ। घट्नुको साटो हरेक दिन यो घटनाहरू बढिरहेर आम नागरिकहरू आजकल धेरै पीडामा, जब घटना घटिसकेपछि यहाँ हाम्रो अफिसमा आउनुहुन्छ। केही समय अगाडि हाम्रो अफिसमा एकजना बहिनी आउनु हो, उहाँले 10 लाख रुपियाँ पैसा बुझाउनु भएको रहेछ। एउटा मान्छेले गिफ्ट पठाइदिन्छु भन्ने बहानामा उहाँलाई चाहिँ होला भन्यो, 2-3 महिना बोलेछ, 2-3 महिना बोलिसकेपछि त होला भन्ने हो, अनि विश्वास जित्यो। त्यसपछि 10 लाख रुपियाँ पैसा उहाँले कसैलाई नभनिकन खोजेर बुझाउनु भएछ। आफ्ना आफन्तसँग एउटा काम पर्यो भनेर माग्नु भएछ। फेरि उहाँ गिफ्ट आउनु लाग्यो भने सुनाउन चाहनु भएन। यस्तो एउटा भ्रमले गर्दा एउटा परिवार आतै 10 लाखको ऋणको भारी बोकेर अहिले भौतारिरहेको छ। केही समय अगाडि हाम्रो अफिसमा आएर भक्कानिँदै थियो त्यो परिवार, भन्दै थियो हामीलाई 10 लाख रुपियाँ झिकाइदिनुहोस्, हामी त ऋण खोजेर दिएका हौँ, हामी यही ब्याजले मर्ने भयौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्ता धेरै घटनाहरू हाम्रो अफिसमा आएका छन्। म तपाईँहरूलाई यो अनलाइन ठगीबाट जोगिन आग्रह गर्छु। व्हाट्सएपमा म्यासेज गरेको छ एउटा विदेशी नागरिक तपाईँलाई गर्छ, नेपालको खाता दिइरहेको हुनसक्छ। यी सबै गिरोह हो। यसबाट जोगिएर एउटा असल मनका साथ बाँचिराख्नुहोस्। पीडा हुनसक्छ अनलाइन ठगी, यो त एउटा अनलाइन ठगीको पाटो, तपाईँहरूलाई गिफ्ट पठाइदिन्छु भनेर ठग्ने गिरोह त सक्रिय छ। यसबाट जोगिन आग्रह गरेँ। यी सबै भ्रम हुन्। कसैले हजुरहरूलाई अनलाइनमा गिफ्ट पठाइदिने वाला छैन, नझोक्किनु होला। कसैले केही पठाइदिने वाला छैन। यो मेरो तपाईँहरूलाई बाचा हो कि कसैले पठाउँदैन, मैले आफैले बाचा गरेँ। यो झुट हो। यो मेरो बाचालाई यदि स्वीकार दिनुहुन्छ भने यो झुट हो। यो झुटको खेतीमा हजुरहरू नफस्नुहोस्, हजुरहरूले पैसा नडुबाउनुहोस्। अपरिचित मान्छेसँग चिन्जान हाइहेल्लो हुँदैमा विश्वास नगर्नुहोस्। सामाजिक सञ्जालको प्रयोग गर्दा धेरै सचेत रहनुहोस्। एउटा सानो मिस्टेकले जीवन सकिन सक्छ, बर्बाद हुन सक्छ। म तपाईँहरूलाई सचेत बनाउन आएको हो। मलाई माया गर्ने, हरेक दिन मलाई सम्झिने, हाम्रो भिडियोहरू हेर्ने, अर्जुन भुसाल हाम्रो भाइ हो है भनेर आफ्ना समस्या सुनाउन आउने सबैजनालाई म अवगत गराउन चाहन्छु कि यस्ता गिरोहबाट सचेत रहनुहोस्। हजुरको भविष्य, परिवार सबै राम्रो बन्छ। कतिले अझ विवाह गर्छु यस्तो पनि देखियो कि अनलाइनमा हामी कुरा गर्दै जाने, लभ परे जस्तो हुने, एउटा विदेशी मान्छेसँग कुरा गर्यो, व्हाट्सएपमा कुरा गरेको छ, व्हाट्सएपमा एउटा विदेशी मान्छे बोल्यो भन्ने बित्तिकै हामी प्रभावित भइरहेका छौँ। केही दिदीबहिनीहरू त्यसरी प्रभावित भएका घटनाहरू पनि हाम्रो अफिसमा आए। त्यसकारण म सचेत बनाउन आएको छु। यो सबै झुटको खेती हो, यो एउटा गिरोह हो, यो लुट्ने गिरोह हो। यसबाट हजुरहरू जोगिन आग्रह गर्छु। यो म्यासेज आशा छ प्रत्येकले सेयर गर्नुहुनेछ, प्रत्येकको घर घरको मोबाइलमा पुग्नेछ। प्रत्येक भाइ बहिनीले चलाउने मोबाइलमा यो भिडियो पुऱ्याइदिनुहोस्, ताकि सचेत बनाउन जरुरी छ। यो समाजलाई सचेत बनाउन जरुरी छ। यस्ता गिरोहहरूले गर्दा धेरैको परिवार तहस नहस भएको छ। केही समय अगाडि एउटा यस्तो डरलाग्दो घटना आयो यही सम्बन्धी। 3 लाख रुपियाँ पैसा हो क्या, सम्भवतः 3 लाख, मेरो अफिसको रेकर्डमा हेर्नुपर्छ, 3 कि 4 लाख रुपियाँ पैसा। श्रीमान विदेश, श्रीमती यहाँ, एउटा अनलाइनमा कुरा हुन लाग्यो, त्यसले गिफ्ट पठाइदिन्छु भन्यो। नराम्रो उहाँहरू बिचको कुरा होइन, त्यो फेरि त्यसो लभ परेको यो होइन, गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ, त्यस्तो केही थिएन। तर भइदियो के भने हाइहेल्लो हुँदा हुँदै उहाँलाई भन्यो कि म गिफ्ट पठाइदिन्छु, यति पैसा लाग्छ, तपाईँले यो सामान आउँछ भनेर त्यो कुरियरमा प्याक गरे जस्तो के हालिदिइसके जस्तो बनाएर पठायो होला भनेर उहाँले श्रीमानलाई पनि नभनिकन सुटुक्क पैसा बुझाउनु भएछ 3 लाख रुपियाँ। उहाँको कमाइ केही पनि थिएन। जब श्रीमान घर आउने बेला भयो, श्रीमानले त हिसाब खोज्नुहुन्छ, दुःख गरेर पैसा पठायो के भयो भनेर, खर्च त घरमा पठाइराख्नु भएको छ।
3 लाख रुपियाँ पैसा जब श्रीमान आउने बेलामा न गिफ्ट आयो न त्यो पैसा आयो। श्रीमानले त्यो हिसाब खोज्ने बेलामा बताउन सक्ने अवस्था थिएन। श्रीमान आउन एक हप्ता बाँकी रहेछ। उहाँ दिदी रुँदै मेरो अफिसमा आउनुभयो र भन्नुभयो, अर्जुन भाइ मलाई त्यो 3 लाख रुपियाँ उठाइदिनुहोस्, यो नम्बरको मान्छेले वाट्सएपमा मलाई कुरा गर्यो, बोल्यो होला भने गिफ्ट पठाइदिन्छु भन्यो, पैसा लगिदियो। आज अब सर आउने बेला भएको छ, मेरो त बिजोग हुन्छ, तालपर यही 3-4 लाखले गर्दा मेरो सम्बन्ध टुङ्गिन सक्छ। सरलाई म कसरी विश्वास दिलाउन सकौँ? एउटा विदेशी नागरिक केटासँग बोलिरहेको छ भन्ने कुराले सरले कसरी मलाई विश्वास गर्न सक्नुहुन्छ र भन्ने कुराले उहाँमा त्यो डर पैदा भयो र डरलाग्दो एउटा घटना परिवारमा निम्तिन पुग्यो। अघि नै बताएँ, एउटा बहिनी 10 लाख रुपियाँको ठगेर आउनुभयो। भर्खरको बहिनी, 17-18 वर्षको उमेरको बहिनी वाट्सएपमा कसैसँग कुरा गर्नुभयो, आमा बाबालाई सुनाउनु भयो, एउटा सोझो परिवार होला नि त भन्नुभयो। त्यसपछि बा आमाले पैसा खोजेर कसैलाई हल्ला नगरिकन राखिदिनु भयो, 10 लाख रुपियाँ डुब्यो। यता त्यो दिदीको 3 लाख रुपियाँ डुब्यो। त्यस्ता त हरेक दिन हाम्रो अफिसमा आज आउनु भएको छ। त्यस कारणले यो म्यासेज प्रवाह गर्न आएको हुँ। म आशा गर्छु हजुरहरू कसैलाई यो पीडा नपरोस्, कोही कसैबाट नठगिनु होला, तपाईँहरू सचेत रहनुहोस्। आफ्नो मन मात्रै आफू हो, आफू पहिला सबल बनाऊ, आफू सक्षम बनाऊ, आफू नठगियौँ र अरूलाई पनि नठगौँ। इमान्दारिता नै यो समाजको असल एउटा चिज हो, मानवताको सर्वोत्कृष्ट कर्म हो, मानवताको एउटा उदाहरणीय के उदाहरण के हो भन्दा हाम्रो असल कर्म हो, अनुशासन हो। त्यसकारण हजुरहरू सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा, बोल्दै गर्दा, म्यासेज गर्दै गर्दा एकदमै सचेत रहनुहोला। अपरिचित मान्छेहरूसँग सोसियल मिडियामा जोडिने कुरामा पनि धेरै सचेत रहन आग्रह गर्छु। वाट्सएपमा कुरा गर्ने कुरामा पनि सचेत रहन आग्रह गर्छु। इन्स्टाग्राममा पनि फेक आइडी बनाएर कुरा गर्नेहरू धेरै हुन्छन्, फेसबुक आइडीमा पनि फेक आइडी बनाउने धेरै हुन्छन्। त्यसकारण यो एउटा गिरोह हो, यो डरलाग्दो गिरोहबाट तपाईँहरू सबैलाई जोगिन म अर्जुन भूषाल आग्रह गर्छु। आशा छ यस्तो घटना भयो भनेर कोही हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू हाम्रो अफिसमा आउनु नपरोस्, कोही कसैसँग नठगिएको खबर सुन्न पाऊँ, कोही कसैले अप्ठ्यारोमा परेन भन्ने सुन्न पाऊँ, यो एउटा तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। यो म्यासेज सारा नेपालीसम्म पुर्याउन म तपाईँहरूलाई बिन्ती गर्छु, प्लिज सबैले सेयर गरिदिनु होला। आफ्नो छोराछोरी, भाइ बहिनी, बुवा आमा सबैलाई यो खबर प्रवाह गरिदिनु होला। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।